Everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. म चाहिँ एक डेढ समथिङ डेढ महिना बाद पछाडि आफ्नै घर आफ्नै प्यारो किचनबाट भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ घर आइपुगेको चाहिँ अस्ति 3 दिन भइसक्यो, तर हाम्रोतिर चाहिँ बत्ती थिएन, मोबाइल अफ भएर आज हिजो बेलुकीदेखि बत्ती आएर आजदेखि म भिडियो स्टार्ट गर्दैछु 2 दिन बाद पछाडि। यता दाल बसाएको छु, मैले चुल्हा पनि अघि पोतिसकेँ। अब तातो पानी खाएर म चाहिँ माथिबाट सफा गर्नुतिर लाग्छु। कति छिटो जाडो लाग्नु थाल्यो, पुरै चिसो हुन थालिसक्यो हाम्रोतिर चाहिँ। अब दसैँ पनि आयो साथीहरू। आज चाहिँ म आज होइन, आजदेखि चाहिँ म पुरै घर सनाकसिनिक पार्नेतिर लाग्छु। आज चाहिँ म चुनहरू लगाउनु पर्नेछ, माथिबाटतिर सफा गर्नुपर्नेछ। दसैँ पनि आयो, घर त सफा गर्नु पर्यो। आजदेखि चाहिँ बल्ल घामको अनुहार देखिन्छ कि आजदेखि चाहिँ खुल्नु थाल्यो, नभए म आएदेखि ननस्टप पानी आएको आइ यस्तो घिनलाग्दो भइरहेको थियो। आज चाहिँ अलिक सुक्खा लागेको छ। घरको गति यस्तो भइरहेछ, तर म लिप्दिनँ आज। अब यो चुन लगाएपछि मात्रै लिप्छु म चाहिँ। आज माथिबाट र भित्र गर्नु छ, भोलि मात्रै हो। अब किचनतिरको हाल चाहिँ यस्तो छ। आज पुल्लै घाम लाग्ने रहेछ है साथीहरू। अब माथिबाट सफाइ गर्नु थाल्नु पर्यो। म घरको बिजोग यस्तो भइरहेछ, बाफ्रे। आएदेखि ननस्टप बसेको छैन, तर पनि सफाइ हुन सकेको छैन। यो झारहरू कहिले उखाल्नु? ओहो, म चाहिँ आज पुरै सफा गर्दैछु। हाम्रो भडार कोठा हो यो चाहिँ। आज अब म खियाले मारो धान उठाएको त सफा गर्दैछु साथीहरू। दसैँ लाग्यो। आलु पाएको मम्मी कहाँबाट यति राम्रो उयो आएछ? अब हामी चाहिँ खाना खानु आँटेको है साथीहरू। त्यो एउटा त बिउ पाल्नुपर्छ है, त्यो लामो खुट्टा भएको त।
यहाँ पनि मनोकामना जाने भन्छ ऊ। त्यो तिहार पछाडि, ए दसैँ पछाडि जाने।
अहिले त गर्ने दसैँ पछाडि।
अब त्यहाँ
आउन जानु त एउटा नाति नातिना पो हेर्नु पाइएन, कस्तो गिराउनु पर्ने भएको।
म त नुहाउनु पर्यो हौ,
ए भगवान्।
धानले चिलाएर मार्न आँट्यो खियाले।
अनि अघि नुहाउनु थियो नि त, अघि झन् हिजै 10-11 बजीतिर भन्नुहुन्थ्यो, भर्खर खाना दिएर धन्दा गर्दै हुन्छ अरे फुपू। तर भन्दा नि यहाँदेखि उकालो
आँसु पोथी जत्तिकै छ हिँड्नाइमा।
गफ चाहिँ नगरौँ है।
बिस्तारै हिँडेर त गर्छ, यहाँदेखिको टाङ ऊ पारी ऊ पर खायो हुन्छ।
लामो हुनुहुन्छ नि त,
रातो कुर्ता लगाइहालेको थिएन अनि सुरुवाल कालो लगाएको छ नि त। त्यहाँबाट आएको हो भने कुन बाटो आइस गरेको अन्त म ऊ यताको बाटो आएको भन्ने
त्यो काकीसँग हिँड्यो भने कसैले भेट्नै सक्दैन, भारी बोकेर होस् नबोकिकन होस्। ल्याप
हामीभन्दा कान्छो होला,
ल्याप
हो र?
बुढी भइसक्यो,
बुढी न बुढी देखिनुहुन्छ त हौ।
काम कति छ।
मैले चाहिँ खाना खाइवरी घर धन्दा सकेर यहाँ बिस्कुन लगाउनु पर्यो आज भनेको थियो, अलिअलि घाम लागेर, तर आँगनमा घाम आइपुगेको छैन। घरको हाल चाहिँ यस्तो भइरहेछ, त्यो चारो पाकिरहेछ। मैले चाहिँ यहाँ बाल्टीमा चुन भिजाएको छ, आज भित्र पनि लगाउनु पर्नेछ चुन। यो बाहिर चाहिँ 2-3 दिन पछाडि लगाउनु पर्यो, भित्र चाहिँ लगाइहाल्नु पर्यो। अब घाम आएन साथीहरू, म चाहिँ गोरुलाई घाँस लगाइदिनु पर्यो। घाँस लगाइदिनु पर्यो। मम्मी चाहिँ आज माथि फुपूको नातिनी जन्मेकोले न्वारन खानु जानुभयो है। म चाहिँ घरमा छु, ड्याडीले भैँसी लिएर जानुभयो। आयो, घरमा थोरै छैन काम, गोरुलाई लगाइदिइहाल्नु पर्यो। अनि माथिबाट आज दुईवटा कोठा सफा गरेर माथिबाट चाहिँ आज क्लिन हानेर अनि मुनिबाटको भित्र आज सक्नु भनेको। हैट, कस्तो घाम लाग्यो हौ आजदेखि त फेरि। आम्मै, मैले चाहिँ बिस्कुन सुकाएँ, गोरुलाई घाँस लगाएँ है। अब चाहिँ लिप्नु थाल्नुपर्छ साथीहरू। तर कत्रो घाम लाग्यो क्या, बाफ्रे, गर्मी भएर मऱ्यो। धेरै दिन पछाडि घाम देख्दा त म लास्टै गर्मी भयो। आइयो, यस्तो निन्द्रा लाग्यो क्या साथीहरू। मैले चाहिँ काम कुरा सकेँ, गोरुलाई घाँस सास लगाएर धान पनि सुकाइसकेँ। अब चाहिँ जीविदा प्रडक्ट त लगाउनु पर्यो होइन, अनि घर लिप्नु पर्ने छ। माथिबाट सफा गरेर मुनिबाट चुन पनि भिजाएर छु। कतिखेर नि 11:30 हुन आँटिसक्यो। अब चाहिँ जति नै बिजी भए पनि यसो अनुहारलाई पनि राम्रो त बनाउनु पऱ्यो नि त, नभए पनि। ए, काम यति छ साथीहरू, अब सम्झिरह्यो भने दसैँ आयो भएन कि दशा आएको के यो। हिजोसम्म ननस्टप पानी परेको परे, केही गर्नु दिएन, त्यो अलिअलि टालटुल गरेँ। आजदेखि चाहिँ घाम लाग्नु थालेर अब मैले स्टार्ट गरेको। अब 4 दिनमा मैले सक्नुपर्ने हुन्छ एक्लै। के गर्नु साथीहरू, दया माया लाग्छ नि, यसो आइदिँदा नि हुन्छ। टिलिक्क टल्केन त म, सिन्दुर लाउनु पर्यो। सिन्दुर नलाएको धेरै भयो। कस्तो आज निन्द्रा पुगेको छैन क्या। बुढासँग 12:30 बजीसम्म बोली गयो, त्यसपछि निन्द्रा टरी गएछ। निदाउन थोरै साह्रो परेन, त्यत्तिकै त्यत्तिकै बिहान 5 बजी उठेँ।
निन्द्रै पुगेको छैन, त्यही भएर हाई हाई आइरहेछ कि पुरै। अझ टाउको पनि दुखिरहेछ मेरो। निन्द्रा पुगेन भने चाहिँ यस्तो दिमाग खराब हुन्छ नि। कता छौ कता। यति भएपछि भयो। अब चाहिँ म सरासर माथिबाटको दुईवटा कोठा लिपेर बढार कुढार गरेर, एउटा कोठा चाहिँ बिहानै बढार कुढार गरेर गरिसकेको छु। अब अर्को कोठाको चाहिँ सनक्क बढारेर लिपेर अनि मुनिबाट चुन लाउँछु। सो हेर्दै जानु होला आजको मेरो काम। यस्तो हाल भइरहेछ। यताको कोठा पनि बढारिसकेँ। अब चाहिँ म लिप्नु पर्ने हुन्छ। अब चाहिँ म लिप्छु। आज घाम लाग्यो त। यस्तो गर्मी भयो नि साथीहरू, फेरि धेरै दिन पछाडि घाम लागेछ कि, गर्मी भएर त टाल्नु पर्यो। सिनिक्क पारेर अब म चाहिँ यस्तो त लिपिसकेँ। अब यो चाहिँ यत्तिकै होस्, भरे बेलुकी म यसलाई थन्काउँछु, अहिले भ्याउँदिनँ। पुरै लिपेर मैले गमला यसरी राखेको छु। यो गमलाको चाहिँ फुलहरू सबै ती कुखुराले कि के गरिदियो अरे, यति चाहिँ रहेछ। यहाँ सबै जागिगएको थियो म जाँदा नै, कुखुराले बिगार गरेछ मेरो फुलहरू। यता पनि लिपिसकेँ। र हाम्रो भकारी दुईवटा कोठा सफा गरेँ। मेरो कोठा अस्ति म आएकै दिन सफा गरेको। अब अर्को कोठा छ, त्यो चाहिँ कपडाहरू धोएर मात्रै सफा गर्नु पर्यो। फुलहरू यस्तो भइरहेछ, यस्तो राम्रो भइरहेछ। जेरेनियम कति राम्रो भइरहेको छ। अब चाहिँ साथीहरू मुनिबाटतिर लागेँ, माथिबाट चाहिँ आजदेखि मैले सरसफाइ सकेँ। अब कपडा धुनु बाँकी छ, त्यति नै हो। मैले यहाँ अघि हतार हतार घाम गइ गएर मैले यहाँ उल्टाएको छु, कुखुराले चढिदिन्छ भनेर। हेर्नु न आँगनको कति यस्तो भइरहेछ। अब म चारो पकाउँछु, चारो पकाउँदै खाजा पकाउनु पऱ्यो। आलु बसाइरहेको छु, चाउमिन बनाइ खानु पऱ्यो भनेर। मालमाताको कति। अब भित्र चुन हाल्छु। चुन यहाँ मैले अघि भात खाएर भिजाएको, यस्तो भइरहेको छ। लगाउनु पर्ने हुन्छ। खाजा खाएर मात्रै गर्छु अब चाहिँ। अब खाजा आलु बसाएको छु। यहाँको फुलहरू पनि यस्तो भइरहेछ, यसलाई स्याहार्नु पनि भ्याएको छैन। यहाँ यस्तो भइरहेको रहेछ। यो टिनमा पनि अब भोलि चाहिँ चढेर सफा गर्नुपर्ने छ। अब यहाँ काट्नु पर्यो साथीहरू। उफ, घरमा त एकछिन फुर्सद पाइँदैन। गोरुलाई दुई मुठा घाँस काटेर हालिकन अलिक ढुक्क भएको छ। सुँगुर चारो पनि दिइसकेँ। अब चाहिँ म आफै खाजा बनाइ खान्छु। अनि चारो बसाइहाल्नु पऱ्यो, काम गर्दा पाकिराख्छ नि त, भोलि बिहानलाई ढुक्क हुन्छ। हेत्तेरी, घरभित्रको हालत यस्तो भइरहेको छ। मैले यो चाहिँ अघि यता लिएर आएको, हेर्नु न, यो चिसोले गर्दाखेरि सबै ढुँडी पलाएको क्या। अब चाहिँ यसलाई सनक्क पारेर चुन हाल्छु। एक महिना आफू घरमा भएन भने त यस्तो फोहोर हुन्छ घर, बाफ्रे, विरक्त लाग्छ। भोलि बिहानको लागि चारो रेडी गरेको मैले चाहिँ साथीहरू, काम गर्दा गर्दै यता चारो पनि पाकिहाल्छ, खाजा भित्र पनि पकाउँदैछु। एक्लै भएपछि त यस्तै हो काम त। अब घरले चाहिँ मेरो ज्यान खाने भयो। तर आज मैले माथिबाट सफा गरिसकेँ, अब मुनिबाट त बाटोघाटो। एक्लै हुँदा चाहिँ काम चाहिँ सर्ने हो कि, अब कोही हुँदैन, ए आफूले गर्ने हो भनिन्छ, छिटो पनि गरिन्छ। तर घरिघरि चाहिँ साह्रै उडास लाग्छ, बोल्ने मान्छे पनि हुँदैन एक्लै। अहिले त तर धन्न भिडियो अलिअलि भ्लग बनाउने भएकोले एक्लै भए पनि बोलिराखेको हुन्छु। मरिस नि, यो कुखुराहरूलाई नि भोलिदेखि चाहिँ म थुनिदिन्छु अनि। वाक्क लाग्छ हौ। आज बत्ती अब फेरि कति दिन बत्ती नआउने भने। हाम्रोतिर त अचेल त कति धेरै बत्ती जानु थालेको राम, बत्ती राखेको र नराखेको उस्तै हुने भयो। आज चाहिँ पानी परेन है हाम्रोतिर, अब चाहिँ रोकिएको हो कि। साथीहरू, तपाईँहरूले चाहिँ कसले घर स्याहारिसक्नुभयो? म चाहिँ भर्खर स्टार्ट गर्दैछु। तर यस्तोले मलाई थाहा थिएन, लास्टै हात चिलाउँदो रहेछ हिजो। आम्मामामा, मेरो हात चिलाएर यो के भन्छ यसलाई, दुधमानीले लास्टै चिलाउँदो रहेछ हात चाहिँ। खाजा पनि पकाइसकेँ, एकदम सिम्पल सादा। लोकल कुखुराको मासु पनि छ, अचार अब खानुपर्ने हुन्छ। यता ढिउ छ, ढिउ बेगर चाहिँ फेरि हुँदैन है। भोक यस्तो लागेको छ, आज जतिको भोक त मलाई लागेको थिएन होला हौ। बिहान खाना रुचेन, खासै खाना खुवाइ भएन कि, त्यही भएर लास्टै भोक लाग्यो।
पाइलाले चाहिँ जेठी बुहारीले निकै टिकटकबाट पैसा कमाउँदो हो नि भन्दै खोइ को अन्त?
अँ, भनिदिनु नि।
भरे फुलमा पानी हाल्दैछ त सबै उयो।
ल, त्यो निकाल्नु पर्यो भनेर।
कान्छी यसो खेतको सघाइ।
अनि आएर बसिरहन्छ, अनि के गर्नु त?
कुन त पैसा ठुकारेको छ है छैन, म त मात्रै त पैसा दसैँ टिका अलि त्यही हो, ठुलो बुवाको केटा पनि नआउने।
ल हो र, किन छुट्टी नमिल्ने भयो अरे?
उनीहरूको मौमा हाल्नुपर्छ अरे, सरुवा हुन आँटेको छन् अरे।
अँ, सरुवा त हुन आँटेको छ। ए।
केटाकेटीलाई खुवाउनु पर्छ अरे उनीहरूको उयसहरूलाई। अहिले त दसैँ पनि के लुग्रो मागेको छ।
एक लट चारो पकायो अरे, अर्को लट पकाउँदैछु।
पाक्दैछ। मैले चाहिँ खाना पनि अलरेडी पकाइसकेँ साथीहरू, खाना पनि पाकिसक्यो। अब चाहिँ मैले यहाँ गुन्द्रुक भिजाएको छु कि, यही गुन्द्रुक र आलु पकाइदिन्छु अहिले बेलुकीलाई चाहिँ। कति दाल पनि खानु वाक्क भयो क्या, दाल खाँदा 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 गरेकोले। मैले आज चुन लगाइसकेको छुइनँ, मेन कुरा भ्याएकै छैन, यति लगाउँदै थिएँ, खाना बनाउने बेला आयो, भर्खर यति लगाउँदैछु मैले चाहिँ। अब यसलाई चाहिँ म आज राति भए पनि लगाएर पुरा गर्नु छ मैले। अब पहिला तरकारी चाहिँ पकाइहाल्नु पऱ्यो, बसाएपछि अनि लाउनु थाल्नु पऱ्यो कि। कपडा पनि भिजाइराख्नु भनेको काम त सोच्नै पो सकिँदैन त। बत्ती आएर मैले चाहिँ भिडियो बनाएको। आज मैले दिउँसो खासै भिडियो बनाइनँ, किनभने चार्जको अलिक सर्टेज हुन्छ क्या बत्ती नआएपछि चाहिँ। पक भोलिदेखि म छोपिदिनँ रहेछु भने नि तिमीहरूलाई, त्यही भएर मैले चाहिँ खासै भिडियो लिन गरेँ। यो पिँडालु काटेपछि त कति साह्रो हात चिलाएको। दुःख दुःख के हो जीवन। आहा! के भएको नि? भोलिदेखि तेरो मैले जानेको छ। अचम्म पो गर्छ त हौ कुखुराले पनि घरिघरि त। अहिले म बाहिर चाहिँ निस्क्यो भने नि। चलाएर गुन्द्रुक खानु पर्यो। यता तरकारी पनि पाक्यो, खाना रेडी भयो। अब म चाहिँ चुन लाउँछु, लाउँदै थिएँ, अब तरकारी उम्लिन्छ। यहाँ चारो पनि पाकिसक्यो। के को म्याउ म्याउ हो आमा? म घरको कति भोलि चाहिँ लिप्नु पर्ने छ चुन हानेर। म चाहिँ चुन लगाउँछु साथीहरू। मैले यति लगाएको, कति धेरै झार्छु है म चाहिँ। हाम्रो पारी मेरो मम्मी चाहिँ चुन लगाउँदाखेरि कहिले पनि भुइँमा त्यति धेरै झार्नुहुन्न क्या। म त अनि मम्मीको गाली खान्थेँ म, तर म चुन लगाउँदिनँ थिएँ माइती घर हुन्जेलसम्म चाहिँ चुन नलगाएको यहीँ आएर हो। ओहो, मम्मी हामी छुट्टी भएर घर आउँदा कहिले कहिले लगाइसक्नुहुन्थ्यो, त्यही भएर अब म चाहिँ चुन लगाएर सकिहाल्नु पऱ्यो। आज त एक्लै छु यार घरमा पनि।
म चाहिँ नुहाइधुवाइ गरेर खानपिन गरेर। राम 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 राम। क्या हो यस्तो? What is this? ए यस्तो गलिएको छ साथीहरू, यस्तो यस्तो धेरै गलिएको छ। आज त म पुरै गलेको छु क्या। यस्तो अब सुतिहाल्ने, मलाई निदाइहाल्ने। आज मैले डेन्जर। अब बाहिर मात्रै रह्यो घर सफा गर्नु, बाहिर मात्रै छु, भित्र पनि अघि लगाइसकेँ। म सोचेको कुरा त पुरा गर्छु नि फेरि। मैले सोच्यो कि सोच्यो, त्यो म राति नै भए पनि सक्ने मान्छे हो क्या। मलाई कामहरू चाहिँ थलेपछि राख्नु मन लाग्दैन, सकिहाल्नु मन लाग्छ। त्यही भएर म अलिक बिजी हुन्छु। खासै भिडियो चाहिँ लिएको छुइनँ मैले आज। मलाई त्यो प्रेसर परेको लिनु मन लाग्दैन क्या, अनि घरिघरि बिर्सिहाल्दा लिएको छु। जे जस्तो छ मन पराइदिनु होला, माया गरिदिनु होला। कस्तो एउटा हाम्रो उयोतिर चाहिँ बुलमा यसरी उज्यालो बाल्दाखेरि सेतो पुतली आउँछ क्या, त्यसको झुस त डेन्जर हुन्छ नि, त्यही भएर म बत्ती नै बाल्दिनँ। तर लाउनुको लागि मात्रै बालेको, म सुतिगएको थिएँ, फेरि सम्झेर उठेर लगाएको। त हिजो यहाँ मैले निचारिदिएको थिएँ, यत्रो भएछ हौ। कहिलेको चोटि त कति धेरै आएको म। घाँटी घाँटी दुखिरहेछ होइन। हिजो राम्रो खालको अमिलो खाइएको थियो, त्यही निस्केको होला। घरमा मुमा नहुँदा पनि कति शून्य हुँदो रहेछ, उराट लाग्छ दिनभरि एक्लै। मुमा हुँदा त गफ गरिरहनुहुन्थ्यो, बोलिरहनुहुन्थ्यो, कस्तो मलाई त उराट लागिरहेछ क्या। अहिले कुकुर कराउँदाखेरि कराउनुहुन्थ्यो क्या, यसले मलाई सुत्नु दिएन भन्नुहुन्थ्यो। सुनसान भइरहेछ, के गर्नु, कति दुखिरहेको होला। ए आज त लास्टै गलेको छ। अझै 4-5 दिन ननस्टप लाग्छ मलाई सरसफाइ गर्नुको लागि। सो आजको भिडियो चाहिँ म यति नै यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। Bye, good night.